नेपाल विद्युत प्राधिकरणले भारतसँगको विद्युत आयात सम्झौतामा भएको महत्त्वपूर्ण परिवर्तनको जानकारी दिएको छ। आगामी आइतबार मार्च 16 देखि नेपाललाई भारतबाट 12 घण्टामा मात्र विद्युत आयात गर्न अनुमति दिइने भएको छ। यसकारण नेपालमा औद्योगिक क्षेत्रमा रातको समयमा विद्युत आपूर्तिमा समस्या आउन सक्ने सम्भावना रहेको छ। विद्युत प्राधिकरणले यसकारण लोडसेडिङको समस्या थप गम्भीर बन्न सक्ने चेतावनी दिएको छ। नेपालले भारतसँग हालसम्म 20 घण्टासम्म विद्युत आयात गर्ने व्यवस्था राखेको थियो, तर आगामी मार्च 16 देखि यो अवधि घटेर 12 घण्टामा मात्र सीमित गरिएको छ। भारतले नेपाललाई 654 मेगावाट विद्युत दिनेसम्मको सम्झौतामा अब बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै विद्युत आपूर्ति गर्ने निर्णय गरेको छ। यसकारण रातको समयमा विद्युत आपूर्तिमा कमी आउनेछ, जसले औद्योगिक क्षेत्रमा समस्या उत्पन्न गर्ने सम्भावना छ। विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषका अनुसार भारतसँगको नयाँ सम्झौता अनुसार अब रातको समयमा विद्युत आयात गर्न नपाउने भएकाले औद्योगिक क्षेत्रहरूमा लोडसेडिङको समस्या थप गम्भीर हुन सक्छ।
त्यस्तो साह्रो असर पर्दैन, तर केही केही स्थानमा मात्रै अलिअलि असर पर्न सक्छ, तर समग्रमा त्यस्तो कुनै ठुलो प्रभाव पर्ने अवस्था देखिएको छैन।
जस्तै
गत साल पनि भएको थियो, यो साल पनि यस्तै हो। धेरै चिन्ता गर्नु पर्दैन, निर्बाध रूपले प्रवाह गरिन्छ। सुक्खा मौसममा पानीको बहाव घटेको हुनाले अहिले चाहिँ आयात गर्नुपर्ने अवस्था आएको हो। हामी 6 घन्टादेखि 12 घन्टा, कहिले 20 घन्टा यस्तो गर्छौँ। 11 तारिकमा जेएससी मिटिङ, जोइन्ट स्टियरिङ कमिटीको मिटिङमा नै सचिवज्यूले त्यो म्यान्डेट हस्ताक्षर गर्नुभएको छ।
भारतले नेपाललाई सोलर our अर्थात् बिहान 6 बजेदेखि साँझ 6 बजे मात्र विद्युत आपूर्ति गर्ने निर्णय गरेको छ। यसकारण नेपाललाई आन्तरिक उत्पादनमा बढी निर्भर रहनुपर्ने स्थिति आउन सक्छ। हाल नेपालले 1600 मेगावाट विद्युत उत्पादन गर्दै आएको छ, जसमा 700 मेगावाट थप भित्रिएकाले रातको समयमा आन्तरिक उत्पादनले केही राहत पुर्याउने बताइएको छ। यस सम्झौतामा विद्युत मूल्यमा 1.5% वृद्धि गरिने कुरा उल्लेख गरिएको छ। यसबारे स्पष्टीकरण माग्न नेपाल सरकारका अधिकारीहरूले कुलमान घिसिङसँग कुरा गरेका छन्। यसकारण लोडसेडिङको समस्या थप गम्भीर बन्न सक्ने चिन्ता व्यक्त गरिएको छ। नेपालमा विद्युत आपूर्तिमा आएको यो परिवर्तनसँगै औद्योगिक क्षेत्रहरूमा लोडसेडिङको समस्या हुन सक्ने देखिएको छ। रातको समयमा भारतबाट विद्युत आपूर्ति नहुँदा उद्योगहरूले उत्पादन घटाउनु पर्ने स्थिति आउन सक्छ। समय समयमा विद्युतको समस्या देखिरहेको समयमा नेपाल सरकार र विद्युत प्राधिकरणले आन्तरिक उत्पादन र वैकल्पिक उपायहरूको व्यवस्थापनमा ध्यान दिन जरुरी रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।